खुकुरीलाई नेपालीको वीरतासँग जोडेर विश्वभरी नै चिनिन्छ। बजारमा भोजपुरे, चितलाङे, सिरुपाते लगायतका अन्य विभिन्न प्रकार तथा डिजाइनमा खुकुरी पाइन्छ। हाल इराकी, जङगल, ताउ जस्ता विदेशी डिजाइनका खुकुरी पनि नेपालमै बन्छन्। राजधानीमा बेच्न राखिएका खुकुरी भोजपुर र धरानमा बनेका हुन्। नेपाली सेना, गोर्खा राइफल, सिंगापुर प्रहरी लगायत कतिपय निजी सुरक्षा कम्पनीहरूको अनिवार्य हतियारकै रूपमा खुकुरीलाई लिइन्छ। यसलाई नेपालीहरूभन्दा विदेशीहरूले बढी किन्ने गर्छन्। त्यसैले विदेशीहरूलाई नै लक्षित गरेर यसको व्यवसाय सञ्चालन भएको छ। तर नेपाल आउने पर्यटककै संख्या घटेकोले खुकुरी व्यवसाय सुस्ताएको व्यवसायीको भनाइ छ।
खुकुरीको व्यापार आजभन्दा केही समय अगाडि राम्रो थियो। अहिले चाहिँ अब यो विशेष गरी हामी चाहिँ टुरिज्म सेक्टरमा भएको हिसाबले नेपालीलाई भन्दा पनि बढी टुरिस्टलाई फोकस गरेर बसेका छौँ। त्यो हिसाबमा अब यो अलि महँगो पनि पर्न गएको हिसाबले पहिलाको हेरी व्यापार चाहिँ अलिक कमै छ अहिले।
काट्नको लागि प्रयोग गर्ने खुकुरी हाई कार्बोनेट स्टिलबाट बनाइन्छ भने सजावटको लागि प्रयोग हुने खुकुरी सामान्य फलामबाटै बनाइन्छ। बजारमा 2 इन्चदेखि 3-4 फिटसम्मको खुकुरी पाइन्छ। आकार र डिजाइन अनुसार एउटा खुकुरीको मूल्य 500 रुपैयाँदेखि 20,000सम्म पर्ने गर्छ। 5,000देखि 7,000 पर्ने मध्यम आकारको सिरुपाते खुकुरी ग्राहकले बढी रोज्ने गरेको व्यवसायीको भनाइ छ। बजारमा प्रतिस्पर्धा बढ्दै गरेको तथा माग घटेको कारण खुकुरीको व्यापार कम भएको व्यापारीको गुनासो छ।
समस्या त अब धेरै कम्पिटिसन छ पसलहरू, त्यस्तै नै हो। पहिलाको भन्दा अहिले धेरै कम छन्, व्यापार पनि एकदम कम छ, कस्टमरहरू पनि एकदम कम आइरहेछन्।
खुकुरी व्यवसाय नेपाली भन्दा बढी विदेशीमाथि नै निर्भर रहेकोले पर्यटन वर्ष सुरु भएसँगै पर्यटकको संख्या बढ्दा व्यापार पनि बढ्नेमा व्यवसायी आशावादी छन्। क्यामेरामा माधव प्रसाद घिम्रेको साथ टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट।